म त अघि नै यहाँ मन्तव्य दिन आउँदैखेरि त्यो कस्तो खुसी लाग्यो कि ल हुन्छ नि, इमोसनल पनि भइरहेको थियो ल आज यहाँसम्म आइपुग्यौँ भनेर। अनि हामीले अपेक्षा गरेका थिएनौँ सुरुमा सुरु गर्दाखेरि, सुरुमै अपेक्षा त कुनै काम गर्दाखेरि भइ नै हाल्छ, राम्रो गरौँ सफल होस् भन्ने, तर थोरै आश राखेका थियौँ अनि एकदमै धेरै माया पायौँ अनि सोच्योभन्दा धेरै सफलता प्राप्त भयो सुरुदेखि नै, पहिलो एपिसोडदेखि नै एकदमै खुसी लाग्यो, लाग्दै गयो। अनि अहिले यहाँ आएर यसरी कुरा गरिराख्नु पर्दा चाहिँ कस्तो कति छिटो समयले फड्को मारेको पनि महसुस भयो। अस्ति भर्खरै स्टार्ट भएको जस्तो लाग्थ्यो, सीता गर्दैछौँ, ए सीता सिरियल आउनु थाल्यो रे भने, ए राम्रो हुँदैछ अरे भन्दा भन्दै 52 भने एक वर्ष कट्यो। सायद एकदमै राम्रो भएरै होला, हाम्रो सबैजना टिम वर्क पनि एकदमै राम्रो भएको भएर पनि होला, समय बितेको पनि पत्तो भएन। अनि एकदमै धेरै मिठो अनुभवहरू बटुल्न पाइएको छ। अनि अझै यस्तो 52 पछि अर्को कति भाग आउँछ, अबको फेरि अर्को 52, त्यसपछिको 52, धेरैवटा 52हरू मनाउन पाइयोस् त्यही भन्न चाहन्छु। एकदमै खुसी छु।
यो सीता भनेर हरेक ठाउँमा चिनिँदाखेरि जस्तो तपाईँभन्दा अगाडि तपाईँ विभिन्न परिचयमा हुनुहुन्थ्यो, कसैको श्रीमती भनेर, कसैको बुहारी भनेर होइन त चिनिनु भएको थियो होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यो अरू परिचयहरू बिर्सेछन् दर्शकले, अरू परिचयहरू चाहिँ दर्शकले बिर्सिने बनाउनु भएको हो सीता आएपछि, सीतामा आएपछि तपाईँलाई।
सरी, मेरो बाला जस्तै अघि दिदीले कार्यक्रम चलाइराख्दाखेरि पनि सीता सिरियलको या हरेक शब्दमा सीता आइरहेको थियो नि त, अनि म चाहिँ जसैसँग मलाई कसैले बोलाइरहेको छ त्यहाँ बसिराख्दा पनि मलाई भइरहेको थियो। हो, पक्कै पनि हो।
ओके, दिदीलाई माइक दिनु। दिदी, अब हजुरको परिचय त धेरै छ, हिजोको जिरे खुर्सानीदेखि त्यो छुच्चीदेखि भनौँ न होइन, आजको दिनसम्म आइरहँदाखेरि अहिलेका दर्शकले चाहिँ अथवा भनौँ हिजोको जिरे खुर्सानी नयाँ हो हो
हजुर, धेरै छन्। छुच्ची लाल पूर्जादेखि भनौँ न, छुच्ची त अब लाल पूर्जादेखि होइन, हाम्रो दोये खम्बा, हाम्रो आदरणीय हरिवंश दाई, मदन दाईसँग म गरेको मेरो पहिलो टेलिसिरियल हो लाल पूर्जा।
हो
त्यहाँदेखि नै म छुच्ची भनेर एकदम कलिएको छु नि।
अहिले सीताबाट हजुरको परिचय अलिअलि म नयाँ दर्शक पनि मैले नयाँ दर्शकको माझ पनि परिचय दिन पाएको छु भन्नुभएको छ लाग्छ, किनभने अहिलेको जेनेरेसन यस्तो भएको छ कि पछिल्ला 10-12 वर्ष 15 वर्षको यताकाले त जिरे खुर्सानी कमै हेरे आउन सक्ला होइन।
हजुर,
अहिलेको नयाँ दर्शक कतिको पाउनु भएको छ यो सीताबाट?
धेरै पाएको छु मैले। अहिले सीताको सासू, सीताको सासू भनेर जहाँ पनि चिनिएको छु। अब त्यो त जुन सिरियल गर्यो हुन त पहिला मुखा हान्नु जस्तो भन्थे होइन, अहिले चाहिँ सीताको सासू हो, त्यो बिर्सिए मान्छेले। अहिले सीताको सासू जहाँ म अस्ति छोरा कहाँ युरोप गएँ, स्टेजमा पनि सीताको सासू भन्छन्, त्यो माया पाएको छु। त्यसमा हाम्रो मलाई छान्ने जसले छान्नु भएको हाम्रो संयमजी, बाल ओली भाइ, सरोज ओली भाइ, उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। अब तपाईँले अवश्य पनि मलाई सोध्नुहुन्छ होला के कस्तो लागेछ 52 भाग पुग्दा भनेर। मलाई यस सिरियलमा पहिला त काम गरौँ कि नगरौँ होइन, के कस्तो छ भने जस्तो लागेछ। अहिले काम गर्दाखेरि एकदम खुसी लागेछ, किनभने म भने त म हुँ, मभन्दा आदरणीय मेरो दाई पनि हो, मेरो सिनियर सानो बच्चादेखि चिनजान भएको राजु भुजु दाईसँग मैले काम गर्ने मौका पाएकी छु। त्यस्तै मेरा जुनियर बहिनीहरू सुनिसा अनि अर्को सानिया नानी एकदम पोख्त गर्छन् कि उनीहरू एक्टिङ, उनीहरूसँग गर्दाखेरि हामी जुनियर नानीहरूसँग गरे जस्तो फिल हुँदैन। अर्को तारा बहिनी, तारा बहिनी पनि उहाँको रोलमा अति मलाई मन परेको रोल छ कि एकदम राम्रो गर्नुहुन्छ होइन। पहिला त मैले भेट्ने मौका पाएकी थिइनँ, यो सिरियलमा सँगै काम गर्ने मौका पाएकी छु, उहाँलाई पनि धन्यवाद। किनभने आज हाम्रो आरके दाई सिनियर दाई हो, उहाँ पनि मेरो, उहाँहरूसँग काम गर्ने मौका पाउँदा अझ धेरै धन्यवाद होइन, उहाँहरूलाई मलाई जुटाइदिनु भयो। अब यो 52 भाग पुग्नेमा हामी कलाकारको एउटा टिम, हाम्रो स्वयं भाइले यति राम्रोसँग मेहनत गर्नुहुन्छ, लेख्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ, उहाँले हामीलाई यत्रो 52 भागसम्म सफलतापूर्वक लैजानमा उहाँको पनि ठुलो हात छ, उहाँलाई पनि धन्यवाद। र हामीलाई सहयोग गर्ने सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद। अर्को सहयोग गर्ने भनेको हाम्रो तपाईँहरू मिडिया भाइहरू पनि हो। तपाईँहरूले हामीलाई राम्रोसँग प्रमोट गरेर राम्रो राम्रो नलेखिदिए, राम्रो राम्रो भिजुअलहरू नदिए मिडियामा हामीलाई पनि अलिकति कम ऊ हुन्छ, गाह्रो हुन्छ। तपाईँहरू पनि को पनि हात छ यो हाम्रो 52 भाग पुग्नुमा, सफलता हुनुमा। तपाईँहरू सबै मिडियालाई पनि मेरो तर्फबाट धन्यवाद। यस्तै गरेर अझै 52 मात्र होइन, हजारौँ हजारौँ भाग पुगोस् भन्ने आज म आशा गर्दछु। तपाईँहरूको साथ माया पाएर नै हामी अगाडि बढ्ने हो।
हस् त, यति भन्दै म धन्यवाद।
दिदी, यो थोरै अब फेरि रिपिट हुँदाखेरि लामो हुनसक्छ, सधैँ सकाइहालौँ तपाईँको क्वेसन भनेर।
हजुर
यो दर्शकबाट तपाईँले गाली खानुहुन्छ होइन, त्यो अभिनय देखेर के त्यसमा तपाईँलाई खुसी मिल्छ?
हजुर, मलाई एकदम खुसी मिल्छ। गाली गर्नु नै मेरो सक्सेस हो, सफलता हो होइन। गाली नगरिकन त सफलता पाइँदैन नि। ए मैले ठ्याक्कै छुच्ची नै गरेको रहेछु है भनेर उहाँहरूले गाली गरेको नै मेरो एकदम सफलता होस् भनेर म चाहन्छु। मलाई रिस उठ्दैन।
हस् दाइ, अब यो लोकप्रियता यहाँसम्म आइरहँदाखेरिको एउटा अनुभव सँगसँगै मैले दिदीलाई सोधे जस्तै हिजो मदनबहादुर हरिबहादुर बेलामा हामीले यति सानो हुँदै गर्दा हेरेको, आज पनि तपाईँमा उत्तिकै त्यो इनर्जी, त्यो कलाकारितातिरको माया, तपाईँ सायदै त्यो बेलामा गरेका अरू धेरै देशहरूमा गएर बसिसक्नु भएको छ, अझै पनि कलाकारितामा हुनुहुन्छ एउटा कुरा।
हस्, धन्यवाद।
र हिजोका त्यो सिरियल र आजको सीतासम्म आइपुग्दाखेरि त्यो सिरियलमा पाएका भिन्नताहरू के के छ तपाईँले अनुसार?
सबैलाई नमस्कार। सबभन्दा पहिला त मलाई के लाग्छ भने हामी यो सुटिङमा जाँदाखेरि हामी एकदम सबैजना छरेर गाउँ गाउँतिर गएका भए जस्तो, अनि त्यो 5 दिन त्यहाँ भेट्दाखेरि आफ्नै परिवार भेटेको जस्तो सबैजना एकै ठाउँमा भेटिन्छ। त्यसै पनि रमाइलो, हाम्रो लागि एकदम रमाइलो क्षण छँदैछ। अब मैले पहिला पहिला अब अघि हरिवंश साथीले पनि भन्नुभयो होइन, पुरानो विज्ञापन नाटक 36-37 सालतिर नाटक खेलेको सुरु गरेको मेरो गुरु भने पनि उसरी लगेर जम्मै ठाउँमा खेलाउँदै गर्दा गर्दा त्यतिकै कलाकार भयो खासै। अनि त्यो नाटक खेल्यो, टेलिभिजन सुरु हुने बेलामा टेलिभिजनको त्यति बेला खेलेको चिजहरू पनि अहिले पनि छन्। अनि पछि अब हरिबहादुर मदनबहादुरदेखि थुप्रै खेलेँ। तर यो अहिले चाहिँ यसरी यो सोसियल ड्रामा जुन चाहिँ यसरी एकदमै फोहोर बगेर गएको जस्तो यो 52 भाग जस्तो आज हाम्रो आउँदैछ, त्यसरी चाहिँ खेलेको थिएन। हरेक एपिसोडमा आफ्नो एपियरेन्स हुने गरिकन चाहिँ खेलेको थिएन। त्यसको लागि चाहिँ हाम्रो सैन भाइले जुन कथा लेख्नु भएको छ, हामी सबैजना जति कलाकार छ उहाँले छानेर हामीलाई खेलाउनु भएको छ। हामी सबैजनाले आफ्नो आफ्नो तर्फबाट एकदम न्यायपूर्ण अभिनय गरेका छौँ जस्तो लाग्छ है। अब सैन भाइले त्यो गर्नु भएको कुरामा खासै अहिले बिचमा अलिकति ग्याप थियो नखेलेको, यो सिरियलले चाहिँ फेरि नयाँ परिचय जस्तो सीताको ससुरो, जगते जड्याको बाउ, अब उहाँको चाहिँ दाई भनेर सबैजनाले चिनाउनु भएको छ। सबैको अभिनय राम्रो छ, एकदम मजा आइरहेछ काम गर्न अहिले।
नमस्कार, म नरेन्द्र लौरे, रातोपाटी मिडियाबाट। तपाईँहरूलाई शुभकामना छ। आज विशेष कार्यक्रम गर्नुभयो 52 भाग टूरको, र महजोडीलाई पनि यहाँले आज यो कार्यक्रममा ल्याएर शुभकामना मन्तव्य राख्न पाउनुभयो। पहिले पहिले जुन सिरियलहरू बन्थे होइन, एक खालको बेग्लै क्रेज हुन्थ्यो। अहिले अब युट्युबमा धेरै नै अप्सनहरू पनि छ होइन, धेरै छ नि त, कार्यक्रमहरू धेरै छन्, रियालिटीहरू सोहरू धेरै छन्। तपाईँहरूलाई कतिको चुनौती छ दर्शकहरूलाई आफूसँग राखिराख्नलाई, बाँधिराख्नलाई कतिको चुनौती पाउनुहुन्छ?
यो कसलाई उत्तर दिनुभएको?
यहाँले दिनुभयो
म सबभन्दा यहाँ उत्तर दिन च्याम्पियन मान्छे को छ भने ताराजीलाई हुन्छ ल हाम्रो तारा। उहाँको प्रश्न अघि उहाँले जे भन्नुभएको थियो प्रश्न त्यही हो, उत्तर तपाईँले दिनु होला।
अहिलेको समयमा कतिको चुनौती छ सिरियलहरूमा दर्शकको माया पाउनु?
मैले क्षमा गर्नुहोला, म पानी खाँदै गर्दा मैले प्रश्नमा अलिकति ध्यान दिएको छु। Once again please.
अब अहिले युट्युबमा धेरै खालका कार्यक्रमहरू छन्, रियालिटी सोहरू छन्, विभिन्न अरू कार्यक्रमहरू आइरहेका छन् होइन। यस्तो बेलामा चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ दर्शकहरू आफू बटुलिरहन, दर्शकहरूको चाहिँ माया पाइराख्नलाई?
प्रश्नको लागि धन्यवाद यहाँलाई। चुनौती बिनाको काम त कामै होइन भन्छ भने चुनौती हुनुपर्छ। चुनौतीमा अब्बल उत्रिनु त्यो अर्को मजाको कुरा। अहिले धेरै सोहरू छ, धेरै सोहरूका बिच पनि सीता उत्कृष्ट मध्येमा पर्न सफल भएकोमा यसबाट पनि बुझ्न सकिन्छ कि हाम्रो कार्यक्रम अब्बल छ र हामीले उत्कृष्ट काम गरिरहेका छौँ। र यसको मतलब यो होइन कि कोही कम छ कोही धेरै छ भन्ने चाहिँ त्यो अर्थ चाहिँ नलागोस्। सबैले मेहनत गरिरहनु भएको छ। एउटा पोखरीमा माछा पनि हुन्छ, भ्यागुता पनि हुन्छ, अन्य थुप्रै जीवजन्तुहरू हुन्छन्, त्यहाँ त्यसैको अस्तित्व रहन्छ। जो अब्बल छ र जो अब्बल हुन सकिरहेका छैन, कोही प्रयासरत छन् र कसैको पनि अस्तित्व समाप्त हुन्छ। म चाहिँ यहाँ बसेर के भन्न चाहन्छु भने कसैको पनि अस्तित्व समाप्त नहोस्, त्यो पोखरीमा सबैको अस्तित्व समान रूपले भइरहोस्, तब हाम्रो पोखरी सुन्दर हुन्छ, राम्रो हुन्छ, हामी सबैजना एक आपसमा मिलेर बस्न सक्छौँ। मैले यति नै भने, हामी सबै ठिक छौँ, सबै आफ्नो कर्ममा लागिरहेका छौँ र अब्बल हुने प्रयासमा छौँ। सीता सिरियल अब्बल हुने प्रयासमा छ र यहाँसम्म आइपुग्नु पनि एक किसिमको सफलता हो।
ओके, दिजु, अब अर्को कुरा, सिरियलमा सीताको आमा भएर काम गर्नुभएको छ।
हजुर
अहिले भने जस्तै त्यो परिचयको कुरा के रहँदो रहेछ भने अहिलेको समयमा लगातार तपाईँ 6 महिना अथवा 5-7 महिना देखिनु भएन भने कुनै पनि पर्दामा दर्शकलाई बिर्सिने अवस्था आइसकेको छ कि त्यसको लागि तपाईँलाई कतिको ढुकढुक हुन्छ कि मैले काम पाउँदैन कि अथवा म दर्शकसम्म पुग्न सक्दिनँ कि म कतै ग्याप हुनुपर्छ कि, त्यो कुरामा कतिको डर लाग्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ पटक्कै डर लाग्दैन, किनभने नि म त्यो बेलाको कलाकार हो जुन नेपाली यो क्षेत्रमा टेली चलचित्र भन्ने बित्तिकै देवी र चेतना भनेको यस्तो टेली चलचित्र हुन् जसले आजसम्म आइपुग्नलाई त्यो एउटा जगको काम गरेको छ। म देवी र चेतना जस्तो कालजयी टेली श्रृङ्खला पार गरेर एउटा अब्बल भूमिका गरेर आइसकेको हुनाले र मैले आजसम्म कहीँ जाँदा पनि तपाईँ नयाँ भन्नुहुन्न, तपाईँ त पुरानो कलाकार भन्नुहुन्छ।